Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामीहरू यस भिडियोमा PDF फाइललाई माइक्रोसफ्ट वर्ड युज गरेर कसरी एडिट गर्ने त भन्ने बारेमा म हजुरहरूलाई यस भिडियोमा देखाउन गइरहेको छु। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो म सुरु गर्न गइरहेको छु। सुरुमा चाहिँ हामीले हामीसँग भएको जुन कुनै PDF खोल्ने, त्यसमा राइट क्लिक गर्ने। म हजुरहरूलाई जुन भिडियोमा देखाइरहेको छु राइट क्लिक गर्ने, त्यस पछाडि ओपन विथ, हामीसँग माइक्रोसफ्ट अफिस 2019 छ, वर्ड 2019, वर्ड खोल्ने, ओपन विथ वर्ड, ओके भइहाल्यो। अनि त्यसपछि हामीलाई जे जे एडिट गर्नुपर्ने, जुन जुन पोर्सनमा एडिट गर्नुपर्ने हो त्यहाँनिर चाहिँ हामीले एडिट गर्ने। अनि एडिट गरिसके पछाडि चाहिँ हामीले यसलाई save as doc, sample PDF नाम हजुरले चेन्ज गर्नु पनि सक्नुहुन्छ। मैले यहाँ 1 राखेँ। त्यस पछाडि हजुरहरूले PDF गरेर सेभ गर्ने। त्यस पछाडि यो डाइरेक्ट ब्राउजरमा, डिफल्ट ब्राउजरमा ओपन हुन्छ। हजुरले देख्न सक्नुहुन्छ हामीले यहाँ जुन एडिट गरेको पोर्सन छ त्यो सेभ भइसकेको छ। Thank you everyone for watching my video till last. If you are new to this channel, then please don't forget to like, comment, share and subscribe my channel. Thank you. Have a nice weekend.